ॐ अक्षस्रक्परशुं गदेशुकुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुरभाजनं शूलं पाशसुदर्शने च दधतीं हस्ते प्रबालप्रभां सेवे सैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। आफ्ना विभिन्न प्रकारका बाध्यताहरूले गर्दा जङ्गलमा गएर ऋषिको आश्रममा बसिसकेका ती राजा र वैश्यले ती ऋषिका मुखारवृन्दबाट विभिन्न प्रकारका देवीका महिमाहरू श्रवण गर्दै गइसकेपछि, विभिन्न प्रकारका धार्मिक महिमाहरू श्रवण गर्दै गएपछि त्यो समयमा फेरि ती ऋषिले प्रार्थना गर्न थाल्नुहुन्छ। सबैले देवीलाई नमन गर्नुहुन्छ। आफ्ना हातहरूले अक्षमाला, बञ्चरो, गदा, बाण, वज्र, पद्म, धनुष, कुण्डिका, दण्ड, शक्ति, खड्ग, ढाल, शङ्ख, त्यस्तै गरी घण्टा, मधु, पात्र, शूल, पाश र चक्र धारण गरेकी, कमलको दिव्य अत्यन्त शोभायमान आसनमा बसेकी, मुगाको जस्तो अत्यन्त शोभायमान कान्ति भएकी, यहाँ महिषासुरलाई मार्ने जो महिषासुरका प्राणलाई हर्नेवाला महिषासुर घातिनी रहेकी छन्, त्यस्ती महालक्ष्मीलाई, त्यस्ती महाकालीलाई म नमन गर्दछु, म प्रणाम गर्दछु। तब मेधा नाम गरेका ऋषिले भन्दछन्, धेरै समय पहिलेको कुरा हो। पूर्वकालीन समयमा देवता र असुरहरूमा पुरा पुरा 100 वर्षसम्म घोर सङ्ग्राम भयो। सत्ता पाउने लालचमा अथवा आफू शक्तिशाली बन्ने होडमा अत्यन्त ठुलो सङ्ग्राम भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर नाम गरेको असुर थियो र देवताहरूका तर्फबाट नायक इन्द्र थिए। त्यस युद्धमा देवताका सेना असुरबाट अत्यन्त नराम्रोसँग पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर महिषासुर नै इन्द्र भएर स्वर्गमा राज गरेर बस्न थाल्यो। अनि पराजित देवता पद्मयोनि ब्रह्माजीलाई अघि लगाएर त्यस स्थानमा गए जहाँ शङ्कर र विष्णु विराजमान थिए। देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूको पराजयको वृत्तान्त ती दुईका सामु यथावत विस्तारपूर्वक सुनाउँदा भए। उनीहरूले भगवान शिव र विष्णुका अगाडि गएर प्रार्थना गर्दै भन्न लागे, हे भगवान, महिषासुर सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अन्य देवताहरूको पनि अधिकार खोसेर स्वयं सबैको अधिष्ठाता बनेर बसेको छ। त्यो महिषासुर अत्यन्त पापी छ। त्यस दुष्ट महिषासुरले सबै देवतालाई स्वर्गबाट निकालिदियो। अब ती मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छन्। दैत्यको यो उपद्रव हामीले सब बिन्ती चढायौँ, सबै हजुरलाई बतायौँ। हामी हजुरहरूको शरणमा आएका छौँ, हजुरहरूका पाउमा आएका छौँ, शरणमा परेका छौँ। अब त्यसको वधको उपाय विचार गर्नुहोस्। त्यसै गरी हामीलाई मोक्ष दिने, हामीलाई शान्ति दिने मार्ग खोजिदिनुहोस्। देवताहरूको यस्तो वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध गर्नुभयो। उनका आँखी भौँ उचालिए, मुख पनि बाङ्गियो, दाँतहरू पनि कटकटाउन लागे। ती सम्पूर्ण प्रकारका असल देवताहरूलाई दुःख दिइराखेको त्यस्तो महिषासुरलाई सम्झिसकेपछि कोपपूर्ण बन्नुभएका विष्णुजीका मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यस्तै गरी ब्रह्माको मुखबाट पनि एक महान तेज निस्क्यो अनि शङ्कर र अरू इन्द्र आदि देवताहरूको शरीरबाट पनि ठुलो तेज निस्कियो र सबै तेज मिसिएर एउटा थुप्रो भयो। त्यो महान तेजपुञ्ज बल्दो ठुलो पर्वत जस्तै देवताहरूले देखे। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्केको त्यस तेजको केही तुलना थिएन, अर्थात् त्यो तेजको समान कान्ति भएको, त्यो तेजको समान चहकिलो त्यो ब्रह्माण्डमा कतै केही पनि देखिएको थिएन। त्यो तेज एउटी नारीको रूपमा परिणत भएको सबैका अगाडि देखियो र आफ्नो प्रकाशले तिनै लोक व्याप्त पारे झैँ देखिन थाल्यो। जुन शङ्कर भगवानको तेज थियो त्यो तेजले देवीको मुख प्रकट भयो। यमराजको जुन तेज थियो त्यो तेजले कपाल उम्रिए। विष्णुको तेजले उनका बाहुहरू उत्पन्न भए। चन्द्रमाको तेजले दुवै स्तन र इन्द्रको तेजले कटी प्रदेश तथा वरुणको तेजले तिघ्रा र पिँडुला अनि पृथ्वीको तेजले नितम्ब भाग प्रकट भयो।
ब्रह्माको तेजले दुवै चरण र सूर्यको तेजले तिनका औँलाहरू भए। वसुहरूको तेजले हातका औँला र कुबेरको तेजले नाक उत्पन्न भयो। तिनका दाँत प्रजापतिको तेजले र त्यस्तै तीन नेत्र अग्निको तेजले प्रकट भए। का अत्यन्त सुन्दर आँखी भौँहरू सन्ध्याको तेज र कान वायुको तेजले उत्पन्न भए। यसै गरी अन्य अन्य देवताहरूको तेजले ती कल्याणमयी देवीको आविर्भाव भयो। त्यसपछि समस्त देवताको तेजपुञ्जबाट प्रकट भएकी अत्यन्त शोभायमान ती देवीलाई देखेर महिषासुरद्वारा पीडित देवताहरू प्रसन्न भए। पिनाकपाणी शङ्करले आफ्नो शूलबाट निकालेर एउटा अर्को शूल झिकेर दिए अनि विष्णुले आफ्ना चक्रबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिए। वरुणले शङ्ख र अग्निले शक्ति तथा वायुले धनुष र बाण भरिएको एउटा ठोक्रो उनलाई प्रदान गरे। सहस्र नेत्र इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र र अनि उनले हात्तीबाट निकालेर एउटा घण्ट पनि उनलाई समर्पण गरिदिए। यमराजले कालदण्डबाट एउटा दण्ड, वरुणले पाश, प्रजापतिले स्फटिकको माला तथा ब्रह्माले कमण्डलु प्रदान गरे। सूर्यले देवीको समस्त रोमकूपमा आफ्नो किरणको तेज भरिदिए। कालले टल्कने ढाल र खुकुरी दिए। समुद्रले उज्ज्वल हार र कहिल्यै जीर्ण पुरानो नहुने दुई दिव्य वस्त्र दिए अनि उनैले दिव्य चूडामणि, कानमा कुण्डल र हातमा कडा अनि उज्ज्वल अर्धचन्द्र, सबै बाहुमा चुरा, पाउको निम्ति नुपुर, घाँटीको निम्ति सिक्री, सबै औँलामा लाउन रत्नजडित औँठीहरू दिए। विश्वकर्माले अत्यन्त निर्मल वञ्चरो पनि प्रदान गरे अनि अरू पनि अनेक प्रकारका शस्त्रास्त्र र अभेद्य कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिल्यै नओइलाइने माला पनि दिए अनि समुद्रले अति राम्रो कमलको फूल उनलाई प्रदान गरे। हिमालयले अनेक रत्न र चढ्नका लागि सिंह प्रदान गरे। धनका मालिक धनाध्यक्ष कुबेरले मधु भरिएको कहिल्यै खाली नहुने पानपात्र र नागराज शेषले जो यस पृथ्वीलाई धारण गर्दछन् ठुलो मणिजडित नागहार दिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्र शस्त्र लिएर देवीको सम्मान गरे अनि त्यसरी सम्मान गरिएकी उनले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। त्यो पहाडको त्यो जङ्गलबाट माताको त्यसरी निस्किएको स्वर सम्पूर्णलाई त्राही त्राही बनाउने खालको देखियो। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद कहीँ अटाउन सकेन। आकाश पातल त्यसको सामु साना प्रतीत हुन लागे। त्यसको ठुलो प्रतिध्वनि भयो। त्यसले सम्पूर्ण विश्व थर्कियो र समुद्रहरू कम्पायमान बन्न थाले। देवीको त्यो रापलाई, देवीको त्यो जुन शक्ति रहेको छ त्यसलाई खप्न नसकेर, उनको अट्टहासलाई थाम्न नसकेर पृथ्वी हल्लन लागिन् र समस्त पर्वतहरू थर्कन लागे। त्यसले प्रसन्न भएका देवताहरूले सिंहवाहिनी देवीसित भने, हे देवी, तिम्रो जय होस्, तिमीलाई हामी कोटी कोटी नमन गर्दछौँ। महर्षिहरूले भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई क्षोभित भएको देखेर दैत्यगण आफ्ना सेनालाई कवचादिले सुसज्जित पारी हातमा हतियार लिई जर्याक जुरुक उठे। उसै बेला महिषासुरले क्रोधित भएर भन्यो, आहा, यो के भइरहेको छ भन्दै अनि त्यो असुरगणले घेरिएर सिंहनाद भएको दिशातिर दगुर्यो र अलि पर गएर देवीलाई देख्यो जो आफ्नो प्रभाले तिनै लोक प्रकाशित पारिरहेकी थिइन्। यस्ती देवी जसको स्वरूप अत्यन्त सुन्दर थियो, जसलाई पनि मोहित पार्न सक्दथ्यो, जसले आफ्नो पाउको भारले पृथ्वीलाई थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा झैँ पारिरहेकी थिइन् र ती आफ्ना धनुषको टङ्कारले सारा पाताललाई नै क्षुब्ध अथवा टुक्रा टुक्रा पारिरहेकी थिइन्। देवी आफ्ना हजारौँ बाहुले सबै दिशालाई आच्छादित पारेर उभिएकी थिइन् अनि ती देवीसित दैत्यहरूको सङ्ग्राम आरम्भ भयो। अनेक थरीका शस्त्रास्त्रका प्रहारले सम्पूर्ण दिशा प्रकाशित हुन लागे। अनेक प्रकारका अस्त्रहरू आकाशमा यत्र तत्र उड्न लागे। महिषासुरको सेनानायक चिक्षुर नामको एउटा असुर थियो। त्यो देवीसित लडाइँ गर्न लाग्यो। अरू दैत्य सेना साथमा लिएर चामर पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरूसहित उदग्र नामको महादैत्य पनि युद्धमा आयो। 1 करोड रथीहरू लिएर महाहनु नाम गरेको योद्धा पनि सङ्ग्राममा आइपुग्यो, जसका रौँ तरबार जस्ता थिए। त्यो असिलोमा नामको महादैत्य 5 करोड रथीहरू लिएर युद्धभूमिमा आइपुग्यो। 60 लाख रथीहरूले घेरिएको बास्कल दैत्य पनि देवीसित लड्नका लागि आयो। परिवारित नामको राक्षस हात्ती र घोडा चढेका अनेक दल र 1 करोड रथीहरूको सेनाले सङ्ग्राममा लड्न तम्सियो। बिडाल नामक दैत्य 5 अरब रथीहरूले घेरिएर युद्ध गर्न लाग्यो। यी बाहेक हजारौं दैत्य रथ, हात्ती र घोडाका सेना लिएर देवीसित लडाईँ गर्न लागे। यस्ता प्रकारले ती ठूला ठूला दैत्यहरू त्यस लडाईँमा देवीका साथ लडे अर्थात् युद्ध गरे। त्यस लडाईँमा हजारौं करोडौं दैत्यहरूका साथ त्यस्तै रथ र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर पनि त्यस लडाईँमा उपस्थित थियो। त्यहाँ तोमर, भिन्दीपाल, शक्ति, त्यस्तै मुगल, खड्ग, परशु र पट्टिस आदि शस्त्रास्त्र प्रहार गर्दै कैयौँ दैत्य युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति छाडे त कसैले पास फ्याँके। ती दैत्यले खड्ग प्रहार गरे पनि ती देवीलाई लाग्दैनथ्यो। खड्ग प्रहार गरेर उनीहरूले देवीलाई मार्ने उद्योग अथवा कोसिस गरे। ती देवी चण्डिकाले पनि तब ती सबै शस्त्र अस्त्रहरूलाई निस्तेज पारिदिन्। ख्याल ख्यालमै आफ्ना शस्त्रास्त्र वर्षा गरेर ती दैत्यका ती सबै शस्त्रास्त्र काटिदिन्। तर उनको अनुहारमा थकाइको चिन्ह कति पनि देखिएन र ऋषिहरूले उनी स्तुति गरिन्। ती परमेश्वरीले दैत्यमाथि शस्त्रास्त्र वर्षा गर्दै भइन्। देवीको वाहन त्यो सिंह पनि रिसाई गर्दनको रियाल हल्लाउँदै असुर सैन्यमा वनमा दावानल फैलिए झैँ डुल्न लाग्यो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन् ती सबै निश्वास तत्काल हजारौँ गणका रूपमा प्रकट भएर परशु, भिन्दीपाल, खड्ग र पट्टिसा आदि अस्त्रद्वारा असुरका साथमा लडे। महाकाली रूपी ती देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजाहरू बजाउँदै त्यस्तै कतिले शङ्ख बजाउँदै यत्र तत्र विचरण गर्न लागे। त्यसै त्यस युद्धभूमिमा कैयनले मादल बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिका वृष्टि लिएर खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर मारिन्। उनको जति बेला उनले घण्टा बजाउँथिन् त्यसबाट पनि अधर्मीहरूले सहन सक्दैनथे, उनीहरू बेहोस हुन्थे। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिस्याइन्। अनेक दैत्य लाग्ने तरबारको प्रहारले दुई दुई टुक्रा भए। अनेकन दैत्यहरू गदाको चोटले घायल भएर भूमिमा ढले। कति मुसलको कडा चोटले घायल भएर रगत छाद्न लागे। कति दैत्य शूलले छाती फुटेर पृथ्वीमा लडे। त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कम्मर भाँचियो। बाज चराले झैँ झम्टिने ती देवशत्रु दानवहरूले प्राण नै त्यागे। कतिका हात काटिए, अरू कतिको मस्तक काटिएर अरू कतिका टाउका नै ठुन्किए, अरू कतिका मध्यम भाग नै विदीर्ण भयो। कति दैत्यहरू त काटिएर भुइँमा भकापक लडे। अत्यन्त अधर्ममा निरत भएकाहरूको राज्य लुट्ने भएका र सधैँ असत्यलाई साथ दिने दैत्यहरूलाई कतिलाई देवीले एउटा हात, एक खुट्टा र एकाक्षी पारेर दुई फ्याँक पारिदिन्। कति दैत्य टाउको काटिए पनि फेरि उठेर गिन्डले नै हतियार लिएर देवीसित युद्ध गर्न लाग्दथे। कति मुर्कट्टाहरू ठुला ठुला हतियार लिएका छँदा देवीका साथ लड्थे। कति मुर्कट्टाहरू त्यस युद्धमा बाजाको आधारमा नाच्दथे। कति शिर नभएका धडहरू हातमा खड्ग, शक्ति र दृष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी भन्दै ललकार्दथे। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ काटेर लडाइएका ती रथ, हात्ती, घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नुको भएको थियो, हिँडी नसक्नु त्यो भूमि बनेको थियो। त्यो अत्यन्त ठुलो विशाल युद्धभूमिको बीचमा असुर सेनाका काटिएका हात्तीहरूको र दैत्यका काटिएका घोडाहरूको रगतका भलले तुरुन्तै ठुला ठुला नदीको रूप लियो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकैछिनमा नष्ट पारिदिन्, जसरी सुकेका घाँस पात र काठलाई अग्निले एक क्षणमै भस्म पार्दछ। देवीको वाहन बनेको त्यो सिंह पनि याल हल्लाउँदै र ठुलो गर्जाइ गर्जँदै दैत्यका देहबाट मानव प्राण थुते झैँ गर्दथ्यो। त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्प वर्षा गर्न लागे। यसरी सम्पूर्ण देवताहरूका शक्तिहरूबाट तेजहरूबाट एकै स्वरूप बनेकी त्यस्तै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीले त्यो जुन शत्रुहरू पक्षको सेना रहेका थिए तिनीहरूलाई तहस नहस पारे।
यस्तो प्रकारको महाकाली महालक्ष्मी महासरस्वती माताको दुर्गा माताको महिमा प्रसङ्ग सुनेर अत्यन्त प्रसन्न भएका ती राजा त्यसै गरी वैश्यले फेरि अन्य कुराहरू पनि जान्ने उद्देश्य राखेर भगवानसँग जुन ऋषि हुनुहुन्छ ऋषिसँग प्रश्न गर्ने उद्देश्य राख्न थाले। त्यो समयमा माताले गरेको त्यो कार्यले गर्दा, त्यहाँ संसारमा छरिएको त्यो उदाहरणले गर्दा, त्यो प्रशंसनीय कार्यहरूले गर्दा माथिबाट देवताहरूले पुष्पवृष्टिहरू अबीर वृष्टिहरू गराए। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हरिः ॐ तत्सत् श्री दुर्गार्पणमस्तु।